लामो समयदेखि तपाईहरू यौन समस्याले ग्रसित हुनुभएको छ। लाजले, शरमले अथवा कसरी अरूको अगाडि आफ्नो समस्या, आफ्नो एकान्तमा गर्ने यौन व्यवहारको समस्यालाई व्यक्त गर्ने भनेर तपाई डाक्टर कहाँ जानुभएको छैन। तपाईलाई लिङ्ग शिथिलता छ, छिटो स्खलन छ अथवा अन्य विभिन्न किसिमका यौन समस्याहरू जस्तो उत्तेजना चरम बिन्दुमा पुग्न नसक्ने, वीर्य नझर्ने लगायतका समस्याहरू छन् भने पनि तपाईले अब एआई को सहयोग लिन सक्नुहुन्छ। एआई भनेको के हो त भनेर नबुझेको मानिसहरूले सोध्न सक्नुहुन्छ। बुझ्नेहरूको लागि त यो सहजै थाहा हुने कुरा हो। कुनै किसिमको आफूलाई थाहा नभएको कुराको जानकारी लिनको लागि पनि तपाईले एआईलाई सोध्न सक्नुहुन्छ। आफ्नो वा आफ्ना विभिन्न मानिसहरूको फोटो अथवा भिडियोलाई तपाईले एआई को प्रयोग गरेर थरीथरीका लुगाहरू लगाइदिन सक्नुहुन्छ। उसमा विभिन्न किसिमका परिवर्तनहरू आएको देखाउन सक्नुहुन्छ। चस्मा नलगाएको मान्छेलाई चस्मा लगाएको बनाउन सक्नुहुन्छ। कालो कपाल भएको मान्छेलाई सेतो कपाल भएको बनाउन सक्नुहुन्छ। कतिपय अवस्थामा त तपाईहरूले एआईलाई प्रम्प्ट गरेकै आधारमा गीतमा सङ्गीत पनि भर्न सक्नुहुन्छ, गीत लेख्न पनि सक्नुहुन्छ, कविता लेख्न पनि सक्नुहुन्छ, आफ्नो प्रिय मान्छेलाई चिठी पनि लेख्न सक्नुहुन्छ, कुनै विषयमा निबन्ध पनि लेख्न सक्नुहुन्छ। धेरै कुराहरू एआई को सहयोगबाट गर्न सक्नुहुन्छ। मानिसले जस्तै सोध्छ कि भनेर हाम्रो मनमा लाग्ने गरी एआईले विभिन्न तरिकाले दोहोरो कुराकानी गरिरहेको हुन सक्छ अथवा तपाईकै आवाजमा, तपाईको साथीकै आवाजमा कुराकानी गरिरहेको हुन सक्छ। यसो भनिरहँदाखेरि एआईसँग हाम्रो यौन सम्बन्धको अथवा हाम्रो यौन सम्बन्धी समस्याको के सम्बन्ध छ त, के कस्तो तरिकाले यसले हामीलाई यौन समस्याहरूमा सहयोग गर्न सक्छ, यो त हामीले बुझेनौँ भन्ने प्रश्न उठ्न सक्छ। यौन रोग सम्बन्धी उपचार गर्ने डाक्टरहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा यसबारे विशेष कार्यपत्र नै प्रस्तुत गरिएको थियो र भविष्यमा पनि यस्तो खालको जानकारीलाई अझ बढाइँदै लैजाने र अब संसारले यौन चिकित्साको क्षेत्रमा नयाँ युगमा प्रवेश गरिसकेको छ है। अब यौन चिकित्सा पहिले जस्तो जटिल कुरा रहेन, यसलाई एआई को माध्यमबाट पनि समृद्ध र उपयोगी बनाउन सकिन्छ भनेर चर्चा गरिएको थियो। यौन सम्बन्धी समस्याहरूको परिप्रेक्ष्यमा एआई को भूमिकाबारे चर्चा गर्नको लागि उपस्थित भएको छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालको लागि भिडियोहरू बनाएर प्रसारण गर्ने गर्छु। मसँग तपाईहरू अनलाइन परामर्शमा जोडिन चाहनुहुन्छ भनेदेखि पहिले तपाईहरूले मेरो सहयोगीको फोन नम्बरमा मोबाइल कल गरेर अथवा वाट्सएप गरेर आफ्नो नाम लेखाउन सक्नुहुन्छ र त्यसपछि मसँग आफ्ना यौन समस्या अथवा जिज्ञासाहरूको बारेमा छलफल गर्न सक्नुहुन्छ। एआईले तीनवटा किसिमले हामीलाई सहयोग गर्न सक्छ यौन सम्बन्धी समस्याहरूको चिकित्साको लागि। पहिलो कुरा त एआई भनेको के हो, एआईले कसरी कुनै पनि सूचनाहरूलाई प्रयोग गर्छ र कसरी यसले मानिसले सोचे जस्तै गरी अथवा मानिसले सोचेकै तरिकाले आफ्नो कार्य गर्दछ भन्ने बारेमा अलिकति म तपाईहरूलाई बुझाइसकेपछि एआई को कार्यप्रणालीबारे अलिकति बताउँछु। तपाई टिकटकमा हुन सक्नुहुन्छ, तपाई फेसबुकमा हुन सक्नुहुन्छ। त्यसरी टिकटकमा अथवा फेसबुकमा कुनै आफ्ना साथीहरूको भिडियो लाइक गर्ने क्रममा अथवा कुनै पेजहरूले दिएका सन्देशहरू एकछिन हेर्ने क्रममा तपाईहरूले जुन किसिमका भिडियोहरू बारम्बार हेरिरहनुहुन्छ, जुन साथीको भिडियोहरू लाइक गरिरहनु भएको हुन्छ अथवा अलिकति समय दिएर कुनै पेजलाई हेरिरहनु भएको हुन्छ, ती कुराहरू र त्यस्तै खालका कुराहरू भएका अन्य व्यक्ति अथवा त्यही व्यक्तिका पोस्टहरू बारम्बार तपाईको अगाडि आउने गर्छन्। यो त याद गर्नुभएको होला। तपाईले धार्मिक कुराहरूलाई बढी लाइक गरिरहनु भएको छ भनेदेखि त्यस्तै धार्मिक कुराहरू बढी आउन सक्छन्। तपाईले यौन सम्बन्धी कुराहरूलाई बारम्बार लाइक गरिरहनु भएको छ वा लाइक नगरे पनि हेरिरहनु भएको छ भनेदेखि त्यस्तै कुराहरू बढी आउन सक्छन्। तपाईले राजनीति सम्बन्धी कुराहरू बढी लाइक गरिरहनु भएको छ, बढी हेरिरहनु भएको छ, तपाईले एउटा विश्लेषकको बढी हेर्ने गर्नुहुन्छ भनेदेखि तपाईको अगाडि बारम्बार तिनै कुराहरू फेरि दोहोरी तेह्री आइरहन सक्छन्। यस्तो किन हुन्छ त? यस्तो एआई को कारणले हुन्छ। एआईले थाहै नपाइकन तपाईले फेसबुकको पेजमा कसको पोस्टमा कति समय दिनुभएको छ, त्यसमा तपाईले कस्तो रियाक्सन देखाउनु भएको छ, उसले तपाईले धेरैजसो गर्ने गरेका कार्यहरूको एउटा लिस्ट जस्तो बनाउँछ र त्यही लिस्ट अनुसार तपाईलाई त्यस्ता कुराहरू फेरि फेरि पनि देखाउँदै जान्छ। कहिलेकाहीँ तपाईहरूले एउटा कुनै किसिमको लुगाको चर्चा गरिरहनु भएको हुनसक्छ, बजारमा यस्ता यस्ता कुराहरू पाइन्छन् भनेर चर्चा गरिरहनु भएको हुनसक्छ। तपाईले त्यस्तो चर्चाहरू आफ्नो पारिवारिक व्यक्तिहरूसँग बसेर अथवा साथीहरूसँग बसेर गरिरहँदाखेरि तपाईले आफ्नो सामाजिक सञ्जालको पेज खोलिरहनु भएको पनि हुनसक्छ। त्यस्तो पेजहरू खोलिरहेको बेलामा तपाईले जुन किसिमको चर्चा अहिले गर्नुभएको छ, एकछिनमा तपाईको पेजमा त्यस्तै किसिमका साधनहरूको अथवा त्यस्तै किसिमका लुगाहरूको, त्यस्तै किसिमका विषयहरूको, तपाईले चर्चा गरेकै किसिमका चिजहरूको विज्ञापन आइरहेको हुन्छ। अचम्म भएन त? यस्तो भगवान जस्तै सबै कुरा जान्ने, मनभित्रै पसे जस्तो गरेर सबै कुरा मान्छेको अड्कल काटेर मान्छेलाई बताउने यो सर्वज्ञता रहेछ भनेर तपाईहरूलाई पर्न सक्छ। तर एआईले कसरी हाम्रा सूचनाहरूलाई सङ्ग्रह गर्छ त भन्दाखेरि हामीले आफ्ना क्यामेरा अथवा आफ्नो फोनका माइकहरू खुला राख्नको लागि अनुमति मागिरहेको बेलामा त्यस्तो अनुमति दिइरहेका हुन्छौँ। किनभने हामीले आफ्नो फोटो पनि खिच्नुपर्ने हुन्छ, आफ्नो कहिलेकाहीँ भोइस रेकर्डिङ सहितको फोटो खिचिरहेको पनि हुन सकिन्छ, भिडियो बनाइरहेको हुन सकिन्छ। हो, त्यस्तो बेलामा खोलेका फोनका माइक अथवा त्यस्तो बेलामा खोलेका फोनका क्यामेराहरूले सूचना सङ्ग्रह भइरहेको हुन्छ र तिनीहरूलाई एआईले एउटा प्याटर्न बनाएर तपाईलाई मन परेको रहेछ यो, तपाईले यो कुरामा बढी वास्ता गर्नुभएको रहेछ भनेर तपाईले गरेका चर्चाको आधारमा तपाईलाई विभिन्न किसिमका विज्ञापनहरू अथवा तिनै कुराहरूको या तिनै चर्चा गरेको विषयको भिडियोहरू पस्किरहेको हुन्छ। यौन स्वास्थ्यको क्षेत्रमा मात्र होइन, स्वास्थ्यका अन्य विधाहरूको क्षेत्रमा पनि गर्न थालिएको छ, तर लिङ्ग शिथिलताको क्षेत्रमा भने यसको प्रयोग अहिले व्यापक भएको छ। मानिसहरूले सुरुमा क्लिनिकमा जाने बित्तिकै चिकित्सकले सोद्धाखेरि सबै कुराहरू प्रष्ट रूपमा भन्न सक्दैनन्। आफ्नो यौन जीवन जो कहिलेकाहीँ आफ्नो श्रीमतीभन्दा फरक व्यक्तिसँग पनि राखिएको हुन सक्छ या कुनै महिलाले आफ्नो श्रीमानभन्दा अलिक फरक व्यक्तिसँग पनि यौन सम्बन्ध राखेको हुनसक्छ, त्यस्ता कुराहरू उनीहरूले खुलेर गर्न नसकिरहेको अवस्था हुनसक्छ। एआईलाई त तपाईँले मान्छे जस्तो देख्नुहुन्न, अगाडि कुनै चिकित्सक उपस्थित भएर तपाईँलाई सोधिरहेको छैन भन्ने तपाईँलाई लाग्छ, कुनै मान्छेले नै मेरो कुरा सुनिरहेको छ जस्तो तपाईँलाई लाग्दैन। त्यसकारणले तपाईँ हिचकिचाहट नभइकन, तपाईँले आफू लज्जित भएको महसुस नगरिकन यस्तो खालको एआईले सोध्ने प्रश्नावलीहरूमा उत्तर दिन सक्नुहुन्छ। यसरी दिएको उत्तरलाई एआईले तपाईँको प्याटर्नको आधारमा अरू व्यक्तिहरू कसलाई यस्तो भएको थियो, कसलाई बढी भएको थियो, कसको र तपाईँको लक्षण मिल्छ भन्ने आधारमा क्लासिफिकेसन गर्छ, लिस्ट बनाउँछ र तपाईँ कुन ग्रुपमा पर्नुहुन्छ भनेर उसले निर्धारण गर्ने गर्छ। लिङ्ग शिथिलता भइरहेका मान्छेहरूलाई डाक्टरहरूले धेरैजसो सोध्ने गरेको एउटा प्रश्न के छ भनेदेखि बिहानी पख सुतेर उठ्ने बेलामा तपाईलाई लिङ्गमा कडापन हुन्छ कि हुँदैन? यस्तो प्रश्नको जवाफ उसले अत्यन्त ठुलो खालको उत्तेजनालाई मात्रै उत्तेजना भनेर महसुस गरिरहेको हुन्छ। कहिलेकाहीँ साना साना उत्तेजनाका स्पाइकहरू अर्थात् थोरै थोरै उत्तेजना भएको अवस्था र उसको शरीरमा ठ्याक्कै कति उत्तेजना भएको हो त, कुन ग्रेडको उत्तेजना पैदा हुने गरेको हो त बिहानी पख, त्यो कुन प्याटर्नले घट्दैछ त्यो भने उसले राम्ररी बताउन सक्दैन। उसले त केवल हुन्छ कि हुँदैन, कति छिटो कति ढिलो हुन्छ या कहिलेकाहीँ भए जस्तो लाग्छ, खै राम्ररी याद गरेको छैन भन्ने जस्ता जवाफहरू पनि दिन सक्छ। तर केही यस्ता सेन्सरहरू, केही यस्ता रिङहरू लिङ्गमा राखेर सुत्नाले अथवा त्यस्ता सेन्सरहरूको शरीरमा प्रयोग गरेर सुत्नाले त्यो व्यक्तिको रातभरिको यौनाङ्गमा भएको गतिविधिहरूको रेकर्ड त्यसले राख्न सक्छ र त्यस्तो रेकर्ड एआईले प्रशोधन गर्न सक्छ। त्यस्तो किसिमको सेन्सरहरूमा आउने साना साना परिवर्तनहरू पनि, पिसाब लागेर पो उसको लिङ्गमा कडापन आएको हो कि अथवा उसले छुँदा पो लिङ्गमा कडापन भएको हो कि भन्ने जस्ता कुराहरूलाई राम्ररी अध्ययन गर्छ र तिनीहरूको प्याटर्नको विश्लेषण पनि गर्छ। रगतको प्रवाहको कारणले नै लिङ्गको उत्तेजना हुने नहुने कुरा निर्धारित हुन्छ। रगतको प्रवाह राम्रोसँग भयो उत्तेजना हुने बेलामा लिङ्गमा भनेदेखि लिङ्ग उत्तेजित हुन्छ। मनमा उत्तेजना भएको बेलामा पनि लिङ्गमा रगतको प्रवाह जुन हुनुपर्ने हो त्यो अनुसार भएन भनेदेखि लिङ्गमा कडापन आउँदैन। यसरी रगतको प्रवाह घटाउनको लागि कुन कुन तत्त्वहरू जिम्मेवार भएका छन् त? हर्मोनको सक्रियता नबढेर अथवा हर्मोनको मात्रा कम भएर लिङ्गमा उत्तेजना नभइरहेको हो कि, लिङ्गका रगत बग्ने तन्तुहरूमा नै कुनै किसिमको अवरोध अथवा कुनै किसिमको अस्वस्थता भएको कारणले गर्दाखेरि लिङ्गमा रगत प्रवाह नभएको हो कि, उच्च रक्तचाप अथवा मधुमेहको कारणले रगत प्रवाह गर्ने नलीहरूमा एक किसिमको अररोपन आएर पो रगत प्रवाह नभएको हो कि, या कुनै नसामा संवेदनाको कमी भएको कारणले गर्दाखेरि नसाले राम्रोसँग यौन उत्तेजनालाई महसुस गर्न नसकेको कारणले गर्दाखेरि लिङ्गमा रगतको प्रवाह कम भएको हो कि भनेर अध्ययन गर्नको लागि लिङ्गका रगत प्रवाह हुने नलीहरू र ती रगतहरू पुग्ने मांसपेशीहरूको अध्ययन गर्न एक किसिमको डप्लर अल्ट्रासाउन्ड गर्ने चलन अहिले बढ्दै गएको छ। यौन चिकित्सकहरूले यस्तो खालको टेस्ट गराइरहन थालेका छन्। यदि तपाईलाई लिङ्गमा कुनै किसिमको नजानी नजानी भएको इन्जुरी अथवा चोटपटकले तपाईँको लिङ्गमा गिर्खाहरू आउने गरेको छ, त्यहाँ दुख्ने पनि गरेको छ लिङ्गको डाँठमा कतै, अथवा लिङ्ग बाङ्गो हुने गरेको छ भने त्यतिखेर तपाईँको लिङ्गको रगत प्रवाह गर्ने नलीहरू र मांसपेशीहरूमा केही अस्वस्थता आएको हुन सक्ने सम्भावना हुन्छ। कहाँ कहाँ कुन कुन रगत नलीमा अथवा कुन कुन मांसपेशीमा अस्वस्थता आएको छ भनेर अध्ययन गर्न पनि यस्तो खालको डप्लर अल्ट्रासाउन्डको प्रयोग गरिन्छ। हो, त्यो डप्लर अल्ट्रासाउन्डको रिपोर्ट हेर्ने बेलामा खास गरी अल्ट्रासोनोलोजिस्टहरूले त्यस्तो रिपोर्ट गर्दाखेरि ठुला ठुला परिवर्तनहरू मात्रै उनीहरूले नोटिस गर्न सक्छन्, तिनीहरूको प्याटर्न मात्रै उनीहरूले राम्रोसँग पत्ता लगाउन सक्छन् र त्यसकै आधारमा रिपोर्ट गर्छन्। तर मानिसका आँखाले, मानिसको मस्तिष्कले ठुला ठुला परिवर्तनहरू अथवा मध्यम खालका परिवर्तनहरूलाई मात्रै याद गर्न सकिरहेको अवस्थामा एआईले भने सूक्ष्म किसिमका रगत प्रवाहका प्याटर्नहरूलाई अध्ययन गरिरहेको हुन्छ, जुन अध्ययन डाक्टरले मात्रै गर्न सक्दैन। डाक्टरभन्दा सूक्ष्म किसिमले एआईले त्यसको अध्ययन गर्छ र त्यस्ता साना साना परिवर्तनहरू हामीलाई बेलैमा थाहा भयो भनेदेखि पछि गएर कुन व्यक्तिलाई लिङ्गमा उत्तेजना कम भएर जाने सम्भावना छ, को व्यक्ति इरेक्टाइल डिस्फङ्सनको भोलि पर्सि अथवा एक वर्षपछि पनि शिकार हुन सक्ने सम्भावना छ भन्ने कुरो हामीलाई पहिले पत्ता लाग्छ। मान्छेको रगत प्रवाह प्रणालीमा यस किसिमका साना साना परिवर्तनहरू पछि हुन सक्ने ठुला ठुला परिवर्तनका सूचनाहरू हुन्। हो, त्यो सूचनाहरूको सङ्ग्रह गर्नलाई मान्छेभन्दा पनि, कुनै असाध्यै अनुभवी चिकित्सकभन्दा पनि एआई बढी समर्थ हुन्छ। हाम्रो जेनेटिक स्वास्थ्य कस्तो छ, अर्थात् हामीले आमा बाबुबाट लिएर आएका जिनहरूको स्वास्थ्य कस्तो छ, हाम्रो दैनन्दिन व्यवहारको प्रणाली के छ, हामी कस्तो किसिमको व्यवहारहरू, यौन व्यवहारहरू अथवा सामाजिक व्यवहारहरू गर्ने गर्छौँ, त्यसको हाम्रो यौन जीवनमा के के प्रभाव हुनसक्छ भन्ने कुराको पनि कुनै चिकित्सकले ध्यानै नदिइरहेको हुनसक्छ कतिपय व्यवहारिक पक्षहरूमा। तर एआईले यस्ता सूक्ष्मभन्दा सूक्ष्म हाम्रा व्यवहारिक पक्षहरू अथवा हाम्रा जेनेटिक जिनमा आइरहेका गुणका पक्षहरू, हाम्रो शरीरको अन्य स्वास्थ्यसँग जोडिएर आउने यौन समस्याका पक्षहरू अध्ययन गरिरहेको हुन्छ। हामीलाई कुनै निबन्ध लेख्न, कविता लेख्न, गीतमा म्युजिक भर्न मान्छेलाई त लामो समय लाग्छ नि, तर एआईले 5 मिनटभित्रैमा अथवा कहिलेकाहीँ त 1-2 मिनटभित्रैमा गीतमा सङ्गीत भर्छ, निबन्ध लेखिदिन्छ, कविता लेखिदिन्छ भनेको विषयमा भने जस्तै यस्तो किसिमको सूचनाको प्रशोधन गर्नको लागि अर्थात् डायग्नोसिस गर्नको लागि ठुलो सहयोग गर्छ। यस्तो खालको डायग्नोसिस चिकित्सकले मात्रै एक्लै गर्न नसकिरहेको अवस्था हुन्छ अथवा उसबाट त्यो छुट भएको अवस्था हुन्छ। हामीलाई ठ्याक्कै के भएको हो, यौन उत्तेजनामा कमी किन आएको हो, अरू व्यक्तिको यौन उत्तेजनामा आएको कमीभन्दा मलाई भएको यौन उत्तेजना किन कम भएको हो भनेर बुझ्न नसकिरहेका व्यक्तिहरूलाई त्यस्तो यसै कारणले भएको हो भनेर त्यो कारण पत्ता लगाइदिन्छ। अब बुझ्नुभयो होला नि। हो, यसरी रोग पत्ता लगाउने कुरामा धेरै ठुलो फड्को मारिसकेको अवस्था अहिले एआईको कारणले छ। यसैले यसै वर्ष भएको अन्तर्राष्ट्रिय यौन विशेषज्ञहरूको र अन्तर्राष्ट्रिय पिसाबका रोगका विशेषज्ञहरूको एउटा भेलाले अर्थात् एउटा गोष्ठीले यस्तो एआईको भूमिका अहिले खास गरी यौन उत्तेजनाका बिरामीहरू र अन्य किसिमका यौन समस्या भएका व्यक्तिहरूको उनीहरूको लक्षणको कारण चाहिँ के हो त भनेर पत्ता लगाउनको लागि अत्यन्त महत्त्वपूर्ण भएको ठहर गरेको छ र एआईको प्रयोगलाई विश्वव्यापी रूपमा अगाडि बढाउनु पर्ने सल्लाह पनि दिएको छ। धेरै किसिमका एआईका एप्सहरू अहिले हामीले पाउने गर्छौँ। त्यस्ता एप्सहरूको प्रयोग गरेर हामीले हाम्रो शरीरको यौन समस्यालाई आफैले पनि बुझ्न कोसिस गर्न सक्छौँ।
तर सबै किसिमका यस्ता व्यावसायिक अथवा बजारीकरण गरिएका एप्सहरू ठ्याक्कै एक्युरेट नहुन सक्छन्। कहिलेकाहीँ यिनीहरू बढी फाइदा गर्ने भनेर प्रचार प्रसार गरेर बिक्री गरिने गरिएका एप्सहरू पनि हुन सक्छन्। त्यसैले अन्तर्राष्ट्रिय संस्थाहरूले रिकग्नाइज गरेका चिकित्सकहरूले प्रयोग गर्ने विभिन्न एप्सहरूको प्रयोग तपाईहरूले पनि आफै आफ्नो बारेमा बुझ्नको लागि गर्न चाहिँ सक्नुहुन्छ। तर जथाभावी जुनसुकै एप्सहरूको प्रयोग गरेर आफै त्यसको डायग्नोसिसमा पुग्ने प्रयास भने गर्नुहुन्न। एआईको आत्मा हुँदैन, उसको मन हुँदैन, अर्थात् उसले सोच्न सक्दैन। उसले अघि नै मैले भने जस्तो जुन प्याटर्नको अध्ययन गर्छ नि, हो त्यसलाई हामी एल्गोरिदम भनेर भन्छौँ। एल्गोरिदम भनेको एक किसिमको कसैको पनि व्यवहारको, कसैको पनि सूचनाको, कुनै पनि जानकारीको क्लासिफिकेसन, वर्गीकरण गरेर कति कति कुराहरू दोहोरिरहेका छन् त, कुन कुन कुराहरू एकै किसिमले भइरहेका छन् त भन्ने अध्ययनको आधारमा कुनै सूचनालाई फेरि उसले चाहेको ठाउँसम्म पुर्याउने पद्धति हो। त्यो पद्धति सधैँ ठिक नहुन सक्छ। मान्छेको मस्तिष्क जस्तो एआईसँग कुनै अर्को संयन्त्र हुँदैन। रिलेसनसिप सम्बन्धी समस्याहरू हुन सक्छन् नि, अर्थात् पति पत्नीको बिचमा, पुरुष महिलाको बिचमा, समलिङ्गीहरूको बिचमा हुने आफ्ना सम्बन्धका समस्याहरू, एकअर्काका भावनाहरू आदान प्रदान हुनमा के किसिमको संवादको कमी छ अथवा त्यस्तो संवाद नभएर दुवैको मनमा के किसिमको नकारात्मक प्रभाव परिरहेको छ, कस्तो किसिमका संवेदनशील कारणहरूले गर्दाखेरि मानिसको मनबाटै यौन उत्तेजना हराएको छ भन्ने जस्ता अत्यन्त गम्भीर र आत्मीय कुराहरूको एआईले अध्ययन गर्न सक्दैन, गर्दैन पनि। एआई कहिले पनि आत्मा भएको, मन भएको मानिस जस्तो हुन सक्दैन। यौन समस्याहरूको पछाडि केवल निश्चित प्याटर्नहरूको मात्रै भूमिका नभएर केवल हाम्रा शारीरिक पक्षहरूको अथवा त्यस्ता मनोवैज्ञानिक पक्षहरूको जसको अध्ययन प्याटर्न अर्थात् एल्गोरिदमको अध्ययन गरेर त्यसको कारण पत्ता लगाउन सकिन्छ भन्दै गर्दाखेरि पनि मानिसका भावनात्मक पक्षहरू, उसको संवेदनाका पक्षहरू, कस्तो कुरा उसलाई मनपर्छ, कस्तो कुरा मन पर्दैन, केले उसलाई खुसी बनाउँछ, केले उसलाई दुखी बनाउँछ भन्ने जस्ता कुराहरूको अध्ययन एआईले गर्न सक्दैन। विभिन्न किसिमका खानेकुराहरूको यौन जीवनमा फरक फरक किसिमको प्रभाव हुन सक्छ। त्यस्तो किसिमको प्रभाव व्यक्ति अनुसार फरक फरक हुन सक्छ। वातावरणको प्रभाव पनि व्यक्ति अनुसार फरक फरक हुन सक्छ। त्यस्तो किसिमको उसको जेनेटिक स्थिति, त्यस्तो किसिमको उसको बिहेभियरल स्थिति अर्थात् उसका आनीबानीको स्थिति भएका अन्य मान्छेहरूमा पनि के औषधिले काम गर्ने गरेको छ, के औषधिले त्यस्तै आनीबानी भएका, त्यस्तै वातावरणमा बढेका, त्यस्तै खानेकुराहरू खाने व्यक्तिहरूलाई राम्रो काम गरेको छ, कुन औषधिको कति मात्रा उसलाई काम लाग्न सक्छ भनेर पनि सल्लाह दिन्छ। यो सल्लाह डाक्टरले लिएर तपाईहरूलाई बतायो भने झन् राम्रो, किनभने उसले त्यसमा आफ्ना संवेदना सम्बन्धी जानकारीहरू पनि थपेर त्यो औषधिको मात्रा निर्धारण गर्न सक्छ। धेरै मानिसहरूमा, समान वातावरण भएका मानिसहरूमा, समान स्थितिका मानिसहरूमा विगतमा भएका र अहिले हुँदै गरेका औषधिहरूको प्रयोगलाई अध्ययन गरेर छिटोभन्दा छिटो त्यस्तो निष्कर्षमा पुग्न सक्छ। तर मानिसले त्यही कुरा अध्ययन गर्नको लागि उसलाई थुप्रै सूचनाहरू चाहिन्छन्, जुन सूचना उसले सङ्ग्रह गर्ने र प्रयोग गर्ने फुर्सद पनि उसलाई हुँदैन, समय पनि उसलाई हुँदैन। र त्यस्तो सूचनालाई अध्ययन गर्नको लागि प्र्याक्टिस गर्ने डाक्टरहरू जो अत्यन्त व्यस्त हुन्छन्, उनीहरूले त्यसको लागि समय दिन सकिरहेका हुँदैनन्। त्यस्तो किसिमको अवस्थामा एआईको प्रयोग गरेर डाक्टरहरूले उपचार कसरी गर्ने त भन्ने आफ्नो ज्ञानलाई समृद्ध गर्न सक्छन्। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।